आफै गृहमन्त्री हुन जानुभयो त कसरी छानबिन हुन्छ त नि? तत्काल ल्याउन सक्नुहुन्छ गृहमन्त्री, आफ्नो गल्ती छ त्यही भएर ल्याउनु भएन।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 लालचन्द्र लामिछानेको छोरा वर्ष 48 को रबि लामेछाने।
रबि लामेछाने को हुनुहुन्छ भन्दाखेरि गृहमन्त्री हुनुहुन्छ। हामीलाई उहाँ सहकारी चोर हो कि होइन हामीलाई थाहा भएन, तर उहाँ गृहमन्त्री हुनुहुन्छ र जीबी राई नै मात्रै चोर हो त?
पोखरा महानगरले गठन गरेको छानबिन समितिको सदस्य हुनुहुँदो रहेछ एकजना दिपक प्रसाद आचार्यजी। उहाँ सहकारी सङ्घ कास्कीमा काङ्ग्रेसको भागबण्डाबाट सञ्चालक समेत हुनुभएको रहेछ। उहाँ गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको प्रत्याशी हुन खोज्नु भएको रहेछ।
विज्ञ सदस्यका रूपमा नियुक्ति गरेको।
तर रबि लामिछानेले तपाईँको विज्ञतामाथि नै प्रश्न उठाउनु भएको छ। तपाईँ काङ्ग्रेसीको रूपमा काम गरिरहनु भएको छ भनेर रबि लामिछानेले तपाईँलाई संसदबाट भन्नुभएको छ। तपाईँ काङ्ग्रेस चाहिँ हो?
म चाहिँ राजनीतिक हिसाबले काङ्ग्रेस चाहिँ हो।
तपाईँले अनुसन्धान गरिरहनु भएको थियो रबि लामिछानेको जोडिएको सहकारीको विषयमा, तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो, यही मौका हो ठोक्ने भनेर ठोकिदिनु भयो कि भन्ने भयो क्या?
होइन, यस्तो भयो, त्यो विषय त
मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ, मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो, त्यसको प्रतिलिपि हेरियो कि हेरिएन, कसैको खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ?
कुन कागज पेस गरे? नागरिकता पेस गरे? कहाँको कुन चाहिँ दस्तखत गरे? तमसुक बनाए? लोन एग्रिमेन्ट बनाए? कसरी हुन्छ लोन?
कुरा उहाँलाई सही लाग्छ, हामीलाई के लाग्छ भने हामीले त्यहाँ प्राप्त प्रमाण र कागज अनुसार।
सरकारी भात खाएर ठुसिएका यी प्रहरी जवानहरू अब पोखरामा सरकारमा बसेका जो आए पनि सूर्यदर्शन सहकारी पीडितले कालो झन्डा देखाउँछन्।
गोर्खा मिडिया नेटवर्कले सहकारीबाट लोन लिन पाउँछ कि पाउँदैन, सक्छ कि सक्दैन?
अब त्यो कानुनी उसमा बसे भए त यो हालत हुँदै हुँदैन थियो नि त।
उता काङ्ग्रेसले पेलेको पेलै छ संसदमा, तपाईँ यता रबि लामिछानेकै सहकारी प्रकरणको छानबिन गर्ने विज्ञ सदस्य हुनुहुन्छ, माछो परेन त अब?
त्यो उहाँहरूले कसैले बुझ्ने कुरा आफ्नो बुझाइमा भर पर्छ।
लिखित रूपमा प्रमाणित भयो, केही पनि भएर रहेछ भनेर।
प्रहरीले तपाईँसँग झुट बोल्यो?
अब त्यसै भन्नु पर्ला।
यस कार्यालयको कसुर दर्ता किताबमा दर्ता भएको अभिलेखबाट नदेखिएको। तर कहाँको यो सहकारी काण्ड आएर सब चुर्लुम्म डुबा जस्तो भयो होइन? पार्टी सभापतिको बचाउ गर्दै टोल छिमेकमा हिँड्नु परेको छ होला। के छ अवस्था तपाईँहरूको? ठिक हुनुहुन्छ?
ठिकै छौँ, हामी ठिकै छौँ।
साउ आएर घरमा उठीबास बनाएका छन्, खाना बस्नको अवस्था छैन। यो कुराले चाहिँ दुख्दैन तपाईँहरूलाई?
पक्कै पनि यो दुखेर नै हो कपिलजी, जस्तो हामीले त
जीबी राई र यिनको गिरोहले सञ्चालन गरेका सहकारीका काण्डहरू, त्यसमध्येको एउटा महत्त्वपूर्ण सहकारीको काण्ड हो पोखराको सूर्यदर्शन सहकारी काण्ड, जहाँ गृहमन्त्री रबि लामिछानेको नाम प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको छ। पीडितहरूले रबि लामिछानेलाई विपक्षी बनाएर प्रहरीकोमा उजुरी दिएका छन्, प्रहरीकोमा जाहेरी दिएका छन् पूरक जाहेरीको रूपमा। राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाइदिने गरेर देखिरहेका यी सहकारी काण्डहरूको दृश्यहरूको वास्तविकता के हो भन्ने कुरा केही समय पछाडि घटनाक्रमले र समयले बताउने नै छ। शीर्ष दलका विभिन्न नेताहरूले विभिन्न सहकारीहरूको नाम लिएर तिनका पीडितहरूलाई देखाउँदै चर्का भाषण गरेको सुनिन्छ। वास्तवमा ती शीर्ष दलका शीर्ष नेताहरूले ती पीडितहरूका आवाजहरू सुनेर र तिनको घाउमा मलमपट्टि लगाउनको लागि त्यो चर्को बोलिरहेका छन् कि त्यसमा उनीहरूको सत्ता गठजोडको दाउपेच छ कि उनीहरूको राजनीतिको आसक्ति छ भन्ने कुराको निक्योल छिट्टै नै घटनाक्रमले र समयले बताउनेछ। लामो समय कङ्ग्रेसले संसदमा हङ्गामा गर्यो। गृहमन्त्री रबि लामिछानेको सहकारी काण्डमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने भनेर त्यसलाई रासोपा लगायतले अस्वीकार गर्दै आए र लामो समयपछि गृहमन्त्री रबि लामिछानेले संसदमा बोल्न पाए। त्यो बोल्ने बेलामा गृहमन्त्री रबि लामिछानेले पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको फेरि दोस्रो पटक छानबिन गर्दाखेरि त्यो छानबिनका एकजना सदस्यको विज्ञतामाथि, एकजना विज्ञ सदस्य भनेर महानगरपालिकाले नियुक्त गरेको विज्ञ सदस्यको विज्ञतामाथि गृहमन्त्री रबि लामिछानेले संसदको रोस्टमबाट प्रश्न उठाउने काम भयो। कङ्ग्रेसले त्यहाँ छानबिनमा बसेको, कङ्ग्रेसका कार्यकर्ताहरू त्यहाँ छानबिनमा, पोखरामा छानबिनमा बसेको र त्यसैको आधारमा प्रतिवेदन बनाइएको र फसाउन खोजिएको, भ्रम छर्न खोजिएको भन्ने आशय गृहमन्त्री रबि लामिछानेको थियो। यो प्रसङ्गमा ती कङ्ग्रेसी अनुसन्धानकर्ता भनिएका व्यक्तिसँग आज हामी गृहमन्त्री रबि लामिछानेले उठाएका प्रश्नहरू उनीमाथि गर्दैछौँ। तर यहाँनिर चाहिँ विषयको सुरुवात कहाँबाट गरौँ भने यो हप्ता जिल्ला प्रहरी कार्यालय कास्कीमा सूर्यदर्शनका पीडितहरू प्रहरी कार्यालय घेर्न आइपुगे। घेर्न आइपुग्नुपर्ने कारण के थियो भने गएको माघमा रबि लामिछाने लगायतलाई प्रतिवादी बनाएर, रबि लामिछाने लगायतलाई प्रतिवादी बनाएर प्रहरी कार्यालयमा पीडितहरूले पूरक जाहेरी दिएका थिए, उजुरी दिएका थिए र त्यो उजुरीलाई दर्ता भयो भनेर प्रहरीले पीडितहरूलाई बताएको थियो। तर अहिले त्यो पीडितहरूले रबि लामेछाने लगायतको विरुद्ध दिएको जाहेरी नै प्रहरीले गायब बनाइदियो। सर्वोच्च अदालतले त्यो जाहेरी ल्याऊ भनेर माग्दाखेरि पनि प्रहरीले पठाएन। प्रहरीले जाहेरी रबि लामेछाने विरुद्धको जाहेरी नै गायब गरिदियो भन्दै पीडितहरू आक्रोशित मुद्रामा जिल्ला प्रहरी कार्यालय अगाडि धरना दिँदै थिए र आन्दोलित बनिरहेका थिए।
रबि लामेछाने र जीबी राई नचिनिएको भएदेखि हामीले बोल्न नि सक्थेनौँ, भन्न नि सक्थेन।
छानबिन समिति पनि अहिले बनाउनु भएको छ। पहिला त्यो छानबिन समिति पनि हुनुहुन्छ,
रबि लामेछाने र जीबी राई एकदम एक आपसमा मिलेका साथी जस्ता छन्। जहाँ गए नि साथीसँगैको त जहाँ गए नि परलोकमा गए नि फोन हुन्छ। जिउँदो भएदेखि मरेको रहेछ जीबी राई भने नि रबि लामेछाने थाहा पाउनुपर्छ।
खोजेर ल्याउन पर्छ। एउटा दुखी पीडितलाई तत्काल समाउन सक्नुहुन्छ भने एउटा यो जीबी राईलाई समाउन किन नसक्ने त नि?
किन थाहा पाउन्न त?
छानबिनमा त अब आफै हुनुहुन्छ त, अनि आफै गृहमन्त्री हुन जानुभएछ, कसरी छानबिन हुन्छ त नि? हामीले कसरी न्याय पाइन्छ? हामीले पाइँदै तत्काल ल्याउन सक्नुहुन्छ गृहमन्त्रीले। आफ्नो गल्ती छ त्यही भएर ल्याउनु भएन न त। जीबी राईलाई ल्याउन आफ्नो गल्ती छैन भने भोलि बिहान ल्याउनुहुन्छ, किन ल्याउनु भएन त नि?
हो,
मैले दिनको 100 रुपियाँ राखेको छु। यस्ता दुखी पीडितले राखेको पैसा त्यसरी खान पाइँदैन, खाइ नखाइराखेको पैसा।
दुनियाँलाई खुवाउन नि पाइएन, दुनियाँलाई खुवाए खाए
अहिले राज्यमा आफै हुनुहुन्छ, उहाँ गृहमन्त्री आफै हुनुहुन्छ।
सबै कुरा उसको हातमा छ त, जे गरे पनि।
अरू यो सुनकाण्ड यिनीहरू छोडेर भए पनि हामी सहकारी पीडितलाई तत्काल न्याय दिनपर्छ। हामी सधैँभरि रोडमा हिँड्न सक्दैनौँ, हामी सधैँभरि सक्दैनौँ। हामी अहिले बच्चा मेरो बिरामी छ घरमा, गएर खिच्नुहुन्छ भने नि खिच्नुहोस् भिडियो। 100-100 रुपियाँ पैसा जम्मा गरेको हो मैले।
कालो झन्डा देखाउने पीडितले 23 गते जुन कार्यक्रम भयो नि, त्यो चोटपटक खाएका मान्छे अहिले पनि बिरामी हुनुहुन्छ। उहाँलाई तलमाथि भयो भने जिल्ला प्रहरी कार्यालयले यसको जिम्मा लिन्छ कि लिँदैन?
सबै
होइन। त्यो भएर सरकारी भात खाएर ठुसिएका यी प्रहरी जवानहरू, यी प्रहरी जवानलाई त्यो ज्ञान छ कि छैन? मैले 80 वर्षको मान्छेलाई कसरी ह्यान्डल गर्ने, मैले 80 वर्षको महिलालाई कसरी ह्यान्डल गर्ने भन्ने कालो झन्डा देखाउन नपाउने भन्ने छैन। मैले पहिला पनि भनिसकेको छु, अब पोखरामा सरकारमा बसेका जो आए पनि सूर्यदर्शन सहकारी पीडितले कालो झन्डा देखाउँछन् होइन।
झन्डा देखाउने
जो आए पनि देखाइन्छ
न्यायवादी हिसाबले हामीले
अनि कालो झन्डा देखाउँदै गर्दा
यहाँनिर एकैछिन म केही कागजहरू देखाउन गइरहेको छु, कुरा बुझ्न सजिलो हुन्छ। अहिले पीडितहरूले जसरी जाहेरी दर्ता भएन भनेर अहिले जिल्ला प्रहरी कार्यालयमा जसरी आन्दोलनरत छन्, यो प्रसङ्ग अहिले किन आएको हो, यो बेलामा किन आएको हो, गएको माघको कुरा हो यो, अहिले किन आइरहेछ, यसमा म एकैछिनमा आउँछु। यो जाहेरीमा चाहिँ के छ, रबि लामेछाने विरुद्धको जाहेरी भनेर जुन छ, यो जाहेरीको दरखास्तको कपी हो यो। यहाँनिर कसुर गर्ने व्यक्तिको नाम थर ठेगाना टोलसहित भनेर भनिएको छ। कसुर गर्ने व्यक्तिको नाम थर ठेगानामा 1 नम्बरमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 लालचन्द्र लामिछानेको छोरा वर्ष 48 को रबि लामेछाने, गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक, सूर्यदर्शन सहकारीमा खाता नम्बर यति यति भएको भनेर 1 नम्बरमा कसुर गर्ने व्यक्ति भनेर रबि लामिछानेको नाम छ। दोस्रो नम्बरमा ज्ञानबहादुर बमजनको नाम छ, पूर्व सञ्चालक समितिका अध्यक्ष। तेस्रो नम्बरमा नेत्रपाणी बास्तोलाको नाम छ, खाता नम्बर यति भनिएको छ। र चौथो नम्बरमा माओवादीका नेता दिपेश कुमार पुनको नाम छ, नन्द किशोर पुनको छोरा दिपेश कुमार पुन, खाता नम्बर यति यति भनेर। यो बाहेक, यी मानिसहरू बाहेक बाँकी चाहिँ कम्पनीका नाममा जाहेरी दरखास्त छ। यो जाहेरी दरखास्त जस्तो त्यो बेलामा चाहिँ रबि लामेछाने विरुद्धमा पूरक जाहेरी जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भयो भनेर मिडियामा खबरहरू सार्वजनिक भएका थिए, खबरहरू आएका थिए र त्यो बेलामा पीडितहरूलाई यो जाहेरी दर्ता भए जस्तै हो भनेर भनिएको थियो। र यो जाहेरीको प्रसङ्ग अहिले चाहिँ किन आएको हो, कहाँबाट आयो यो कुरा, अहिले किन आइरहेछ? किनभने यो माघको कुरा हो, 4 महिना पछाडि यो कुरा, अब 4-5 महिना पछाडि यो कुरा किन आइरहेछ? म एकैछिनमा प्रवेश गर्छु। त्यो बेला चाहिँ पीडितहरूसँग प्रहरीले के भनेको छ यो हेरौँ। गृहमन्त्री रबि लामेछाने लगायत अरू 18 जनालाई प्रतिवादी बनाएर, कम्पनी सहितका अरू 18लाई प्रतिवादी बनाएर पूरक जाहेरी दिनुभएको थियो।
हजुर
त्यो जाहेरी दर्ता भयो भनेर प्रहरीले भनेको हो तपाईँहरूलाई?
हजुर, दर्ता भयो भन्नाले दर्ता भए जस्तै हो। दर्ता भयो भनेर कुनै ऊ चाहिँ दिनु भएन हामीले माग्दाखेरि पनि। यसलाई दर्ता भए जस्तै सम्झनुहोस्, तपाईँको दर्ता भयो मान्नुहोस् र हामी यसलाई पर्खेर नम्बर एउटै हुन्छ सब।
तपाईँहरू दर्ता भयो भनेर बस्नुभयो,
हामी ढुक्क भयौँ, हामी चाहिँ दर्ता गरिदिनु भयो, दर्ता भए जस्तै भएपछि प्रक्रिया अघि बढ्छ भनेर हामी ढुक्क थियौँ।
दर्ता भएर हिँड्छ?
अब अहिले दर्ता भएर नि चाहिँ होइन कि केही पनि परेकै छैन रहेछ भनेर धेरै महिना अगाडिदेखि सुनियो नि। यहाँ त संसदबाट सुनियो, आइजिपीबाट सुनियो, अन्यन्त्र निकायबाट सुनियो, हामीले त परेकै छैन भन्ने चाहिँ सुन्यौँ, दर्ताको त कुरै रहेन, लिखित रूपमा प्रमाणित भयो केही पनि भएर रहेछ भनेर।
प्रहरीले तपाईँसँग झुट बोल्यो?
अब त्यसै भन्नु पर्ला।
मुख्य जाहेरी त पहिल्यै दर्ता भइसकेको थियो जसमा रबि लामिछानेको नाम थिएन। अब यो त्यसपछि चाहिँ पूरक जाहेरी दर्ता गर्ने भन्ने भयो, थप जाहेरी दर्ता गर्ने भन्न भयो र त्यो थप जाहेरी दर्ता भयो भनेर प्रहरीले पीडितहरूलाई भन्यो भनेर पीडितहरूले बताइरहेका छन्। र त्यो पूरक जाहेरी परिसके पछाडि रबि लामेछाने लगायत 4 जना मानिसहरू र अरू कम्पनीहरूको विरुद्धमा उजुरी परिसके पछाडि त्यो उजुरीको सम्बन्धमा छानबिन गर्न भनेर फेरि पोखरा महानगरपालिकाले अर्को छानबिन समिति बनाएर छानबिन गरेको छ। यो प्रसङ्गमा म एकैछिनमा आउँछु, त्यो छानबिनमा के छ भन्ने विषयमा एकैछिनमा आउँला। तर त्योभन्दा अगाडि अहिले चाहिँ यो प्रसङ्ग किन आयो भनेर भन्दाखेरि यो गएको माघको कुरा थियो, अहिले 4-5 महिना पछाडि यो कुरा किन आइरहेछ भनेर भन्दाखेरि महान्यायाधिवक्ताको कार्यालयले रबि लामेछाने विरुद्ध कुनै उजुरी परेको छैन, कुनै जाहेरी छैन, कतै प्रतिवादी बनाइएको छैन भनेर रबि लामिछानेलाई क्लिन चिट दियो भन्ने कुरा जुन मिडियामा सार्वजनिक भइरहेको छ, त्यो सम्बन्धमा चाहिँ महान्यायाधिवक्ताले त्यस्तो गर्न पाउँदैन, रबि लामिछानेलाई प्रतिवादी बनाएर जाहेरी जिल्ला प्रहरी कार्यालयमा कास्कीमा दर्ता छ, पूरक जाहेरी रबि लामेछाने विरुद्ध दर्ता छ भनेर महान्यायाधिवक्ताको कार्यालयलाई समेत प्रतिवादी बनाएर सर्वोच्च अदालतमा रिट पर्यो। त्यो रिट परिसके पछाडि सर्वोच्च अदालतले चाहिँ फास्ट ट्र्याकमा के माग्यो भने जिल्ला प्रहरी कार्यालयमा रबि लामेछाने विरुद्ध जाहेरी छ कि छैन भनेर सर्वोच्च अदालतले माग्यो। भाषा यही त होइन, तर आशय यही हो। त्यो चाहिँ महान्यायाधिवक्ताको कार्यालय मार्फत माग्यो र त्यसपछि महान्यायाधिवक्ताको कार्यालयले चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीमा पत्र पठायो। त्यो पत्रमा चाहिँ के भन्यो भने त्यो जाहेरी चाहिँ दर्ता छ कि छैन, त्यो दर्ता भएको जाहेरीको पठाऊ, त्यो कपी पठाऊ, दर्ता भएको जाहेरीको कपी पठाऊ भन्न भन्यो। रबि लामेछाने विरुद्ध दर्ता भएको जाहेरीको त्यो पूरक जाहेरी त्यसको कपी पठाऊ भन्न भन्यो। तर त्यो भन्दाखेरि चाहिँ कसरी भन्यो भन्न भन्दाखेरि चाहिँ के लेख्यो पत्रमा, के लेख्यो भन्न भन्दाखेरि चाहिँ जाहेरी दरखास्तको प्रमाणित प्रतिलिपि पठाइदिने सम्बन्धमा भन्न जिप्रका कास्कीलाई पत्र लेख्छ र उसले के भन्छ भन्दाखेरि जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरिएको भनिएको ठगी सम्बन्धी कसुरको दर्ता नम्बर 080 81 0426 129 मिति 2080 10 22मा दर्ता भएको जाहेरी दरखास्तको प्रमाणित प्रतिलिपिसहित उपस्थित हुनुहोला भनेर पत्र पठायो। भनेको अब त्यो रबि लामेछाने विरुद्ध परेको अथवा ती 4 जना मानिसहरू विरुद्ध परेको ती कम्पनीहरूसहित परेको जाहेरी लिएर अब जिल्ला प्रहरी कार्यालय कास्की त्यहाँ उपस्थित हुनुपर्ने थियो। अनि यो जुन दर्ता नम्बर भनेर भनियो, ठगी सम्बन्धी कसुरको यति यति दर्ता नम्बरको यति गते दर्ता भएको जाहेरी दरखास्तको प्रमाणित प्रतिलिपि प्रमाणित कपी लिएर आउने भनेर जुन भन्यो, त्यसमा जिल्ला प्रहरी कार्यालय कास्कीले के लेखेर पठायो भने अब यहाँ जाहेरी दरखास्त दर्ता भएको हो कि होइन, रबि लामिछानेको विरुद्ध उजुरी दर्ता भएको हो कि होइन भन्ने कुरा त यहाँबाट खुल्ने भयो। अब जिल्ला प्रहरी कार्यालयले के भनेर लेखेर पठायो भने सो सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट भएको आदेशमा उल्लेखित दर्ता नम्बर यति यति यतिको मिति 2080 10 22 को जाहेरी दरखास्त यस कार्यालयको कसुर दर्ता किताबमा दर्ता भएको अभिलेखबाट नदेखिएको र उक्त दर्ता नम्बर यस कार्यालयको नभएको बेहोरा सादर अनुरोध गर्दछौँ भनेर जिल्ला प्रहरी कार्यालय कास्कीले पठायो। यसको मतलब यो भयो कि जिल्ला प्रहरी कार्यालयमा त्यस्तो दर्ता नम्बर भएको कुनै जाहेरी छैन, कुनै जाहेरी दर्ता नै भएको छैन र त्यो दर्ता नम्बर जिल्ला प्रहरी कार्यालय जुन दर्ता नम्बर भनेर भनिएको छ त्यो दर्ता नम्बर जिल्ला प्रहरी कार्यालयसँग सम्बन्धित नै होइन, त्यो दर्ता नम्बरै होइन भनेर प्रहरी कार्यालयले पठायो। त्यसपछि पीडितहरूले के भने भन्दाखेरि खोइ हाम्रो जाहेरी, हामीले त जाहेरी बुझाएका थियौँ, रबि लामेछाने, दिपेश पुन, नेत्रपाणी बास्तोला लगायत विरुद्ध हामीले जुन जाहेरी दिएका थियौँ, उजुरी दिएका थियौँ, त्यो उजुरी खोइ किन नपठाएको, त्यो उजुरी माग्दाखेरि त्यो उजुरी किन नपठाएको, हामीलाई त दर्ता भयो भनेर भनिएको थियो, दर्ता भए जस्तै हो भनेर भनिएको थियो, त्यो किन नपठाएको भनेर पीडितहरूले अहिले आवाज उठाइरहेको विषय यो हो। यो कुरा कहिलेको भन्दाखेरि भर्खरीको जाहेरी उजुरी ल्याऊ भनेर भर्खरै मागेको कुरा हो, तर जिप्रकाले पठाएन, त्यसमा हाम्रो कुनै दर्ता नै छैन, त्यो दर्ता नम्बर यो कार्यालयसँग सम्बन्धित नै होइन भनेर पठायो। अब यो किन भयो यस्तो, त्यसमा म एकैछिनमा आउँछु फेरि। यो पूरक जाहेरी छ नि, यो पूरक जाहेरीकै लागि आज तपाईँहरू यहाँ जम्मा हुनुभएको छ। यो पूरक जाहेरी अहिले दर्ता भएको छैन छ भनेर भन्दा पनि अहिले दर्ता भएको त ल्याऊ भनेर महान्यायाधिवक्ताको कार्यालयले माग्यो जिल्ला प्रहरी कार्यालय कास्कीसँग। जुन दर्ता नम्बर मागेको थियो त्यो दर्ता नम्बरमा यो दर्ता भएको छैन भनेर जिल्ला प्रहरी कार्यालयले पठायो। यो चाहिँ मानवीय त्रुटि हो कि यो टाइप गर्दाखेरिको टाइप मिस्टेक अथवा मानवीय त्रुटि हो कि यो
होइन, हामीले मुद्दा हालिदिन्छ सर त्यहाँ।
नियत बसेको गरिरहेछन् कि यिनीहरूको नियतै चाहिँ अब यो सहकारी हाम्रो पक्षमा त सुरुवातबाटै चाहिँ छैन।
जस्तो सूर्यदर्शनसँग चाहिँ राष्ट्रिय राजनीति गिजोलिएको छ क्या, राष्ट्रिय राजनीति जोडिएको छ, राष्ट्रिय राजनीतिका अनेक किस्साहरू जोडिएका छन्।
पहिला आफू गृहमन्त्री नहुँदाखेरि म आकाशमा भए नि पातलमा भए पनि ल्याउँछु भनेको मान्छेले अहिले 3 महिना भइसक्यो, जीवी राईलाई किन ल्याउन सक्नुहुन्न त नि? उहाँकै हातमा छ नि त जीवी राईलाई ल्याउने हात त। अनि आफ्नो पनि आफूले रकम खाएको के के हो त्यो प्रमाण मैले थाहा छैन, मलाई थाहा छैन भनेर उहाँले सुख पाउनु हुने छैन। आफूले नखाएको हुनुहुन्छ भने सकुशल जीवी राईलाई ल्याइदिन सक्नुहुन्छ उहाँले।
अब यहाँ दुईटा कुरामा एउटा कुरा हुनु पर्यो कि चाहिँ प्रहरी कार्यालयमा रबि लामेछाने विरुद्धको त्यो जाहेरी दर्ता भएको छैन, प्रहरीले दर्ता नै गरेन, या त दर्ता गरेर पनि पठाएन, कि त त्यसो हुनु पर्यो। दर्ता गरेको भए पनि यहाँ छैन भनेर लेखेर पठायो कि प्रहरी कार्यालयले त्यसो गरेको हुनु पर्यो, कि दर्ता नै नभएको हुनु पर्यो। तर यी दुईटा भन्दा पनि अर्को कुरा भयो यहाँ। यहाँनिर के भयो भने पहिला महान्यायाधिवक्ताको कार्यालयले जुन दर्ता नम्बर भनेर यो दर्ता नम्बरको जाहेरी ल्याऊ भनेर यो मितिको जाहेरी ल्याऊ भन्न मागेको थियो, त्यस्तो दर्ता नम्बर भएको जाहेरी त्यहाँ थिएन। वास्तवमै प्रहरीकोमा जिल्ला प्रहरी कार्यालय कास्कीमा त्यो जाहेरी छैन भन्ने कुरा प्रहरी स्रोतबाट आएको छ। भनेपछि प्रहरीसँग के छ त? त्यो दर्ता नम्बर होइन त्यो जाहेरीको, त्यो दर्ता नम्बर नै किटेर पठाइदिएपछि त्यो दर्ता नम्बरको त कुनै जाहेरी नै छैन, कुनै जाहेरी नै त्यो दर्ता नम्बरको छैन भनेपछि अर्को जाहेरी पठाउने कुरा भएन। भनेपछि जे मागियो त्यो नै गलत मागियो, माथिबाट डम्फु बजाइयो, तलबाट त्यसै गरी नाचे पुलिस। यो डम्फु बजाइयो, पीडितहरूको बुझाइ चाहिँ यो छ। फेरि
कस्तो भयो भने त्यो गर्ने काममा अलिकति यहाँ उ देखियो क्या, नियत देखियो, त्यो सही देखिएन।
नियत खराब भयो क्या यहाँ। मेन कुरो चाहिँ नियत
जस्तो बाजा बज्छ त्यस्तै तालमा चाहिँ नाच्ने हो, यो सबै त्यही तालमा माथिकै तालमा नाचेका हुन् कि।
हामीलाई व्यक्तिसँग सम्बन्ध भएन क्या। रबि लामेछाने को हुनुहुन्छ भन्दाखेरि गृहमन्त्री हुनुहुन्छ। हामीलाई उहाँ सहकारी चोर हो कि होइन हामीलाई थाहा भएन, तर उहाँ गृहमन्त्री हुनुहुन्छ र जीवी राई नै मात्रै चोर हो त हो कि होइन त्यो पनि हामीलाई थाहा छैन। अथवा गृहमन्त्री हो अथवा काङ्ग्रेस हो अथवा एमाले हो, चाहिँ नागरिकलाई नै कमजोर बनाउने जताततैबाट। फेरि।
यो गएको माघमा पीडितहरूले रबि लामेछाने लगायतलाई प्रतिवादी बनाएर रबि लामेछाने लगायतको विरुद्धमा उजुरी दिएका थिए, पूरक जाहेरी दिएका थिए। पोखरा महानगरपालिकामा दर्ता भएको यो सूर्यदर्शन सहकारीको एक चरणको अनुसन्धान पोखरा महानगरपालिकाले गरेर त्यो बेलामा त्यसभन्दा अगाडि नै प्रहरीकोमा प्रतिवेदन पठाइसकेको थियो, छानबिनको प्रतिवेदन पठाइसकेको थियो। यो पूरक जाहेरी परेपछि फेरि पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको विषयमा विस्तृत छानबिन गर्ने भनेर अर्को अनुसन्धान गर्ने भनेर अर्को अनुसन्धान गर्ने समिति बनायो, जहाँ प्राविधिकहरू राखियो, विज्ञहरू राखियो, चार्टर्ड अकाउन्टेन्टहरू राखियो भनेर भनियो। पूरक जाहेरी रबि लामेछानेको विरुद्धमा जिल्ला प्रहरी कार्यालय कास्कीमा गएको मागमा परेपछि महानगरपालिकाले फेरि पूरक अनुसन्धान गर्ने, फेरि अनुसन्धान गर्ने भनेर अर्को अनुसन्धान गर्नको लागि समिति बनायो। त्यो समितिले काम सकेर केही समय अगाडि अनुसन्धानको प्रतिवेदन पोखरा महानगरपालिकाबाट जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाइयो। लामो समयसम्म संसदमा कङ्ग्रेसको अवरोधका कारणले बोल्न नपाएको अवस्थामा एउटा सहमति भएपछि कङ्ग्रेसले त्यो अवसर दिएपछि गृहमन्त्री रबि लामेछानेले जेठ 6 गते सम्बोधन गर्दाखेरि त्यो पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिमाथि नै गृहमन्त्री रबि लामेछानेले प्रश्न उठाए। गृहमन्त्री रबि लामेछानेले पोखरा महानगरपालिकाले नियुक्त गरेका विज्ञहरूको विज्ञतामाथि नै प्रश्न उठाउने काम भयो। पोखरा महानगरपालिकाले अनुसन्धान गर्ने भनेर, सहकारीको अनुसन्धान गर्ने भनेर नियुक्त गरेका विज्ञहरू काङ्ग्रेसी भएको, काङ्ग्रेस भएको र उनीहरूले राजनीतिक हिसाबले भ्रम छोड्नको लागि मनपरी अनुसन्धानमा लेखेको, अनुसन्धानको प्रतिवेदन बनाएको भन्ने गृहमन्त्री रबि लामेछानेको आशय थियो। मुख्य एकजना पात्र जसको नामै किटेर गृहमन्त्री रबि लामेछानेले संसदबाट दीपक प्रकाश आचार्य भन्ने एकजना व्यक्ति जो काङ्ग्रेस हुन्, काङ्ग्रेसको पोखराका एउटा वडाको वडाध्यक्षका आशावादी व्यक्ति पनि थिए, तर उनलाई काङ्ग्रेसले टिकट दिएन। उनी काङ्ग्रेसीको रूपमा विभिन्न सहकारीका सङ्घ संस्थाहरूमा क्रियाशील छन्। उनलाई विज्ञको रूपमा राखेर भ्रम छर्न खोजिएको र मनपरी अनुसन्धान गरिएको प्रतिवेदन बनाइएको भन्ने आशय गृहमन्त्री रबि लामेछानेको थियो। गृहमन्त्री रबि लामेछानेको यो 1 मिनटको स्टेटमेन्ट हेर्नुहोस् सुरुमा।
पोखरा महानगरपालिकाको छानबिन समितिको प्रतिवेदनमा प्रायोजित भ्रम सृजना गरिएको छ, जसको बारेमा निम्न बेहोरा ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, पोखरा महानगरले गठन गरेको छानबिन समितिको सदस्य हुनुहुँदो रहेछ एकजना दीपक प्रसाद आचार्यजी, उहाँ विज्ञ सदस्य हुनुहुँदो रहेछ र यो प्रतिवेदनपछि हामीले उहाँको विज्ञताका बारेमा बुझ्दा निम्न कुरा बुझियो। उहाँ एक सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ अध्यक्ष भएको सहकारीले नेपालमा प्रचलित रहेको ऐन कानुनको पूर्ण पालना गरेको रहेछ। उहाँ सहकारी सङ्घ कास्कीमा काङ्ग्रेसको भागबण्डाबाट सञ्चालक समेत हुनुभएको रहेछ। उहाँ गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको प्रत्याशी हुन खोज्नु भएको रहेछ, तर पार्टीबाट टिकट प्राप्त गर्न असफल हुनुभएको रहेछ। उहाँ नेपाली काङ्ग्रेस सम्बद्ध सहकारीको सञ्जालमा आबद्ध हुनुहुँदो रहेछ। यति मैले भन्नै पर्ने भयो। प्रतिवेदनमा भएको भनेर समाचारमा आएअनुसार मेरो नाम शङ्कास्पद ऋणी भन्ने बेहोरा छ अरे। अब प्रतिवेदनले शङ्कास्पद ऋणी किन लेख्यो? त्यो शङ्कास्पद ऋणीको बारेमा के बुझ्यो? के बुझ्न कुनै प्रयास गरेन र भ्रम सृजना गर्ने उद्देश्यले प्रतिवेदनमा राखियो? यो उक्त समितिले प्रश्न पार्ला भन्ने मैले विश्वास लिएको छु। प्रतिवेदन भन्छ कर्जा सारियो अनि गोर्खा मिडियामा रकम गयो। सभामुख महोदय, यत्रो विषयमा मेरो नाममा गरिएको कर्जामा के के कागज पेश भएको रहेछ त? मेरो नागरिकता रहेछ कि मेरो निवेदन दिएको रहेछु कि मैले दिएको निवेदन भनेपछि न यत्रो विवादको विषयमा यकिन हुन समितिले के के गर्यो त? अनि मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ? मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो? त्यसको प्रतिलिपि हेरियो कि हेरिएन? कसैको खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ? यी कुरा नहेरी कसरी प्रतिवेदनमा कर्जा मैले दुरुपयोग गरेको आशयमा लेखियो? छानबिनको तरिका के हो? प्रमाण कसरी सङ्कलन गरियो? कसरी परीक्षण गरियो? कसरी यकिन गरियो? त्यसैले यो झुटको खेती नगरौँ र समस्या समाधान गर्नतर्फ लागौँ।
उनै दीपक प्रकाश आचार्यलाई के रवि लामिछानेलाई सिद्ध्याउनकै लागि त्यो अनुसन्धानको प्रतिवेदन उनले तयार पारे? के कङ्ग्रेस उनी भएको कारणले कङ्ग्रेसी पाराको अनुसन्धानको प्रतिवेदन बन्यो र रवि लामिछानेको संलग्नता त्यो अनुसन्धानबाट देखिएको के हो लगायतका विषयमा प्रश्न गरेका छौँ उनै दीपक प्रकाश आचार्यलाई, जो महानगरपालिकाले नियुक्त गरेको सहकारी काण्डको अनुसन्धान गर्ने एकजना विज्ञ सदस्य बनिएको छ। यो हेर्नुहोस्। नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद तपाईँले।
सबैभन्दा पहिला सूर्यदर्शन सहकारीको छानबिन समितिमा तपाईँ विज्ञ सदस्यको रूपमा हुनुहुन्थ्यो। तपाईँ दुइटै चरणको छानबिनमा सहभागी हुनुभयो र तपाईँले छानबिन गर्नुभयो। तपाईँमाथि एउटा आरोप लाग्यो यही विषयमा। त्यो आरोप तपाईँलाई गृहमन्त्री रवि लामिछानेले लगाउनु भयो, त्यो पनि संसदबाट। तपाईँको विज्ञतामाथि गृहमन्त्री रवि लामिछानेले प्रश्न उठाउनुभयो। तपाईँ कस्तो खालको विज्ञ हो? पोखरा महानगरपालिकाले बनाएको त्यो छानबिनमा भ्रम छर्न खोजियो भनेर भनिएको छ
पोखरा महानगरपालिकाको छानबिन समितिको प्रतिवेदनमा प्रायोजित भ्रम सृजना गरिएको छ।
र तपाईँ माथि तीन चारवटा आरोप उहाँले लगाउनु भएको छ। पहिला त्यो छानबिनको नाममा यहाँहरूले भ्रम छर्न खोजियो भन्ने रवि लामिछानेको टिप्पणी के हो?
अब यो माननीय गृहमन्त्रीज्यूले हामीले अध्ययन गरिसकेको प्राप्त त्यो रिपोर्टलाई एकचोटि अध्ययन गरेर के कसरी अध्ययन गरेका रहेछन्, के कसरी रिपोर्ट तयार पारेका रहेछन् भनेर त्यो अध्ययन गरेर त्यो मेरो बारेमा टिप्पणी गरेको भए अलि न्याय हुन्थ्यो। उहाँले सामान्य बुझाइका हिसाबले कसैलाई सोधेर उसले दिएको जवाफ अनुसार गरेको टिप्पणी जस्तो लाग्छ मलाई। किनभने म 20 वर्षदेखि सहकारी क्षेत्रमा छु। 18 वर्ष त संस्थाको व्यवस्थापकीय काम गरेर सहकारी व्यवस्थापनमा कसरी खेली के अरे चाहिँ प्रयोग हुन्छ, कसरी काम गरिरहेका हुन्छन् भन्ने विषय मैले आफैले काम गरेर सिकेको र म लगभग लगभग 10 वर्ष जतिदेखि चाहिँ सहकारी अभियानमा पनि छु। भनेको समग्र सहकारी व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि काम गरेको अनुभवका आधारले नै होला मलाई चाहिँ महानगरपालिकाले विज्ञ सदस्यका रूपमा नियुक्ति गरेको।
तर रवि लामिछानेले तपाईँको विज्ञतामाथि नै प्रश्न उठाउनु भएको छ।
पोखरा महानगरले गठन गरेको छानबिन समितिको सदस्य हुनुहुँदो रहेछ एकजना दीपक प्रसाद आचार्यजी। उहाँ विज्ञ सदस्य हुनुहुँदो रहेछ र यो प्रतिवेदनपछि हामीले उहाँको विज्ञताका बारेमा बुझ्दा निम्न कुरा बुझियो। उहाँ एक सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ अध्यक्ष भएको सहकारीले नेपालमा प्रचलित रहेको ऐन कानुनको पूर्ण पालना गरेको रहेछ। उहाँ सहकारी सङ्घ कास्कीमा काङ्ग्रेसको भागबण्डाबाट सञ्चालक समेत हुनुभएको रहेछ। उहाँ गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको प्रत्याशी हुन खोज्नु भएको रहेछ, तर पार्टीबाट टिकट प्राप्त गर्न असफल हुनुभएको रहेछ। उहाँ नेपाली काङ्ग्रेस सम्बद्ध सहकारीको सञ्जालमा आबद्ध हुनुहुँदो रहेछ। यति मैले भन्नै पर्ने भयो।
रवि लामिछानेले तपाईँलाई के भन्नुभयो भने उहाँ एउटा सहकारीको अध्यक्ष हुनुहुँदछ, सहकारीको सञ्जालमा काङ्ग्रेसको कोटाबाट विभिन्न पदमा आसीन हुनुहुँदछ काङ्ग्रेसको कोटाबाट, र काङ्ग्रेसको तर्फबाट वडाध्यक्षको उम्मेदवारको प्रत्याशी समेत हुनुहुँदछ। तर पार्टीले तपाईँलाई, काङ्ग्रेसले तपाईँलाई टिकट दिएन्छ, काङ्ग्रेसले तपाईँलाई टिकट दिएन्छ वडाध्यक्षको। र अहिले सहकारीका विभिन्न ठाउँहरूमा काङ्ग्रेसको रूपमा तपाईँ काङ्ग्रेसको रूपमा काम गरिरहनु भएको छ भनेर रबि लामेछानेले तपाईँलाई संसदबाट भन्नुभएको छ। तपाईँ काङ्ग्रेस चाहिँ हो?
म चाहिँ राजनीतिक हिसाबले काङ्ग्रेस चाहिँ हो। त्यो उहाँको बुझाइ त्यो चाहिँ सही छ। म स्थानीय तहमा आकाङ्क्षी हो। म एज अ सचेत नागरिक हो। सचेत नागरिकले
तपाईँ वडाध्यक्षको आकाङ्क्षी पनि हो?
हो, सचेत नागरिक भएका हिसाबले समाज परिवर्तन र जनताको परिवर्तनका लागि उत्कृष्ट व्यवस्था भनेको राजनीति हो। राजनीतिमा लाएर हामीले चाहिँ भइरहेको समाजलाई परिवर्तन कसरी गर्न सकिन्छ भन्ने विषयमा एज अ सम्पूर्ण राजनीतिज्ञले गर्ने पाटो चाहिँ मैले पनि त्यो एउटा अवलम्बन गरेको हो।
दुईटा कुरा मिलेछन्, एउटा तपाईँ काङ्ग्रेस हो, दोस्रो कुरा वडाध्यक्षको प्रत्याशी पनि हो, तेस्रो कुरा सहकारी सङ्घ लगायतका विभिन्न सहकारीका सञ्जालहरूमा काङ्ग्रेसको कोटाबाट तपाईँले काम गर्नुहुन्छ काङ्ग्रेसी बनेर।
अब त्योभन्दा पहिला म अध्यक्ष चाहिँ अहिलेसम्म कुनै पनि सहकारी संस्थामा हुन सकेको छैन। लामो समय त्यही संस्थाको सचिवको रूपमा कार्यरत छु। हामीले सहकारीमा सचिव भइरहँदा मैले गरेका कामहरूको संस्थाको बारेमा र मेरो व्यक्तिगत बारेमा मैले गरेका कुराहरूको थप अध्ययन गर्नुभयो भने अझ पछि पनि मेरो बारेमा टिप्पणी गर्न सहिलो होला मान्य चाहिँ ज्यूलाई म त्यो भन्छु। र अर्को कुरा, म पार्टीको तर्फबाट विभिन्न के अरे चाहिँ विषयका सङ्घहरूमा प्रतिनिधित्व गर्छ भन्ने कुरा उहाँको मप्रति चाहिँ एउटा आरोप छ। म कुनै पार्टीको तर्फबाट होइन, म ती संस्थाहरू जहाँ जहाँ म सम्मिलित संस्था छन् त्यो संस्थाको आवधिक निर्वाचनमा म प्रतिस्पर्धीका रूपमा रहेर त्यहाँबाट निर्वाचित भएर चाहिँ त्यो पद सम्हालिरहेको छु।
त्यो प्रतिस्पर्धा चाहिँ पार्टीकै हुन्छ, पार्टी पार्टीकै प्रतिस्पर्धा हुन्छ, भित्र सहकारी कर्मीहरू पार्टी पार्टीका सहकारी कर्मीहरूको प्रतिस्पर्धा हुन्छ।
त्यहाँ सहकारी कर्मीहरू
यो तपाईँको मात्रै आरोपको कुरा होइन, त्यसो हुन्छ भने भनिदिनुहोस् न, यो तपाईँलाई मात्रै लागेको आरोपको कुरा होइन। त्यहाँ पार्टी पार्टीका सहकारीका प्रतिनिधिहरू हुन्छन् र उनीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ।
तर त्यहाँ नितान्त पार्टीगत भन्ने विषय हुँदैन, तर इन्फ्लुएन्स चाहिँ पार्टीले के गर्न खोज्छ भने त्यसलाई आफूले प्रयोग गर्न चाहिँ पार्टीले खोज्छन्।
अब सन्दर्भ चाहिँ कस्तो पर्यो भने एकातर्फ कङ्ग्रेसले संसद अवरोध गरिरहेको थियो, छानबिन समिति चाहियो, संसदीय समिति चाहियो भनेर रबि लामेछानेको विषयमा छानबिन गर्नलाई समिति चाहियो भनेर कङ्ग्रेसले माग उठाइरहेको थियो। गगन थापा तातेको तातै थिए। अनि यता चाहिँ तपाईँले अनुसन्धान गरिरहनु भएको थियो रबि लामेछानेको जोडिएको सहकारीको विषयमा, तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो, यही मौका हो ठोक्ने भनेर ठोकिदिनु भयो कि भन्ने भयो कि?
होइन, यस्तो भयो, त्यो विषय त त्यो बुझाइमा भर पर्ने कुरा हो। के हो भने हामीले पूरक अनुसन्धानभन्दा पहिला पनि एउटा अनुसन्धान हामीले गरेर रिपोर्ट दिएका छौँ। त्यो रिपोर्टमा फरक पर्ने गरी राजनीति बायस भएर कोही व्यक्ति इङ्गित गरेर कसैले गरेको भने मेरो चाहिँ अनुसन्धानलाई पनि थप अनुसन्धान गर्न मिल्छ। मैले दिएको रिपोर्टलाई पनि थप के हो, त्यसको पुष्ट्याइ के हो भनेर हेर्न मिल्छ।
तर तपाईँ काङ्ग्रेसी भएको कारणले संसदमा रबि लामेछानेमाथि काङ्ग्रेस खनिएको खनिए छ, तपाईँ यहाँ तालाचाबी लिएर बस्नु भएको छ छानबिनको, मौका सही मिलेको होइन त?
त्यो अहिले पछिल्लो पटक संयोग बनाइएको हो, तर यो रिपोर्ट त हामीले असोजमा पनि दिएका छौँ नि,
त्यो रिपोर्ट त असोजमा पनि दिनुभएको छ, तर अहिले त सन्दर्भ ठ्याक्कै मिल्यो नि त। उता काङ्ग्रेसले पेलेको पेलै छ संसदमा, तपाईँ यता रबि लामेछानेकै सहकारी प्रकरणको छानबिन गर्ने विज्ञ सदस्य हुनुहुन्छ, माछो परेन त अब?
होइन। त्यसलाई यसरी यसो भयो, त्यो उहाँहरूले कसैले बुझ्ने कुरा आफ्नो बुझाइमा भर पर्छ।
उहाँले बुझेको त यही हो नि, उहाँले बुझेको त यही हो।
उहाँले त्यो उहाँको गलत बुझाइ हो, किनभने हामीले इन्फ्लुएन्सै गर्ने, त्यसलाई चाहिँ हामीले पार्टीमै प्रभाव पार्ने भनेको भए त हामीले अघिल्लो रिपोर्टमा त यो विषय उठेकै थिएन। हामी अघिल्लो विषयमा किन जोड्थ्यौँ यो विषय, होइन? अघिल्लो विषयमा जोडिएको कुराको थप पुष्ट्याइ मात्रै हो। अब अहिले मात्रै हो, यो राजनीति तातिया बेला हो, मैले चाहिँ यो बेला चाहिँ मान्यको नाम हाल्नुपर्छ भन्ने भएको भए त मैले अघिल्लो पटक नहालिकन यो पटक जोडिएको हुनुपर्थ्यो। अघिल्लो पटक पनि छ नि त हाम्रो रिपोर्टमा।
अनि त्यो छानबिनको प्रतिवेदनमा, तपाईँहरूको अनुसन्धानको प्रतिवेदनमा के लेखिदिनु भएको थियो र त्यो कारणले रबि लामेछाने तपाईँसँग तात्नुभयो त संसदमा?
अब मैले लेखेको कुरा त जे देखेको त्यो लेखेको कुरा हो, अब उहाँ हो होइन भन्ने विषय।
देखेको चाहिँ के हो? देखेको चाहिँ के हो? रबि लामेछानेको संलग्नता सहकारीमा देखेको चाहिँ के हो? तपाईँ त्यसको विज्ञ हुनुहुन्छ, तपाईँ त्यसको अनुसन्धानमा हुनुहुन्थ्यो, लगातार महिनौ अनुसन्धान गर्नुभयो। अब यहाँ जनताले बुझ्ने भाषामा भनिदिनुहोस् त, रबि लामेछानेको संलग्नता तपाईँको अनुसन्धानले देखिएको छ कि छैन? त्यो तपाईँहरूले महिनौ गरेको अनुसन्धानले देखिएको छ कि छैन? ल भनिदिनुहोस्, यो कुरा के हो?
अब यो हामीले प्रारम्भिक रिपोर्टको पेज नम्बर 78 तिर छ कि कतिमा छ, मैले ठ्याक्कै याद भएन। त्यहाँ हामीले के देखेका थियौँ र लेखेका छौँ भने दुईटा मितिमा गोर्खा मिडियाका नाममा सहकारीबाट पेस्कीका रूपमा पैसा गएको छ। 50 लाख रुपियाँ चाहिँ 2078 साल 3 महिना 2 महिना 6 गते र 50 लाख रुपियाँ चाहिँ 78 साल 3 महिना 9 गते गरेर 50-50 लाख 1 करोड पैसा चाहिँ संस्थाको खाताबाट गोर्खा मिडियाको खातामा एकाउन्ट पे चेक मार्फत पैसा चाहिँ गोर्खा मिडियालाई भुक्तानी गरिएको छ।
त्यो भुक्तानी गर्न पाइँदैन होइन?
होइन, पाइँदैन।
त्यसरी भुक्तानी गर्न पाइँदैन,
त्यसरी चाहिँ व्यक्ति के अरे कम्पनीका नाममा लान पाइँदैन। र चाहिँ अनि त्यसपछि त्यो पैसालाई चाहिँ सेटल गर्नलाई चाहिँ के गरियो भने रबि लामेछानेको नाममा देखाइयो।
त्यसरी लगिएको छ। अनि
या रबि लामेछाने को हुन्, गृहमन्त्री हुन् या होइनन् भन्ने विषय त थप अनुसन्धानले बताउला। तर चाहिँ के हो भने सम्बन्धित भएका हिसाबले अहिलेसम्म जसरी आएको छ भने त्यो पैसा गोर्खा मिडियामा जानु, गोर्खा मिडियाको प्रबन्ध निर्देशक रबि लामेछाने हुनु भन्ने विषयले चाहिँ अहिले यो बजार तातिरहेको यो बिच जति कुरा आएका छन् ती कुरा हुन्, त्यो होइनन् भन्ने पुष्टि त उहाँहरूले गर्ने कुरा हो, हामीले गर्ने कुरा होइन, त्यो हो होइन भन्ने कुरा। र अनि त्यो पैसा गएपछि उहाँको नाममा लोन बनाइएको छ। लोन बनाउँदा के के पाइएका छन् भन्ने विषय पहिलो रिपोर्टमा यतिसँग छ, दोस्रो रिपोर्टमा तिनका के हुन्, पैसा गएका कसरी हुन् र त्यो के के आधारले लोन बनाइएको भन्ने विषय चाहिँ दोस्रो रिपोर्टमा छ। दोस्रो रिपोर्टको विषयमा त पछि छलफल गरौँला फेरि।
दोस्रो रिपोर्टको विषयमा तपाईँले पछि भन्नुहोला, तर रबि लामेछानेले संसदबाटै भनेको कुरा के हो भने मैले लोन लिएँ, कुन कागज पेस गरेँ, नागरिकता पेस गरेँ, कहाँको कुन चाहिँ दस्तखत गरेँ, तमसुक बनाएँ, लोन एग्रिमेन्ट बनाएँ, निवेदन दिएँ, दरखास्त दिएँ, लोन पाऊँ भनेर दरखास्त दिएँ, त्यसै लोन न म त्यसको सञ्चालक हुँ न म त्यसको सदस्य हुँ,
प्रतिवेदन भन्छ कर्जा सारियो अनि गोर्खा मिडियामा रकम गयो। सभामुख महोदय, यत्रो विषयमा मेरो नाममा गरिएको कर्जामा के के कागज पेश भएको रहेछ त? मेरो नागरिकता रहेछ कि मेरो निवेदन दिएको रहेछु कि मैले दिएको निवेदन भनेपछि न यत्रो विवादको विषयमा यकिन हुन समितिले के के गर्यो त? अनि मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ, मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो, त्यसको प्रतिलिपि हेरियो कि हेरिएन? कसैको खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ?
कसरी हुन्छ लोन? उहाँको प्रश्न यो छ। यो प्रश्न तपाईँमाथि नै हो।
उहाँको कुरा चाहिँ सही छ, यो मानेमा सही छ कि मेरो संलग्नता नभई कसरी दियो भन्ने कुरा उहाँलाई सही लाग्छ। हामीलाई के लाग्छ भने हामीले त्यहाँ प्राप्त प्रमाण र कागज अनुसार यो गएको हो कि होइन भनेर हेर्ने पुष्ट्याइका कुराहरू चाहिँ दोस्रो रिपोर्टमा छ। त्यो दोस्रो रिपोर्टको विषयमा पछि म सबै
यति मात्रै भनिदिनुहोस्, दोस्रो रिपोर्टले चाहिँ उहाँले खोजेका प्रश्नहरूको जवाफ दिन्छ?
दिन्छ। अब तिनका तथ्यताका ती चाहिँ आधिकारिकताका कुरा त त्यही चाहिँ अनुसन्धान गर्ने निकायको उहाँ प्रमुख हुनुहुन्छ, उहाँले आफैले गर्ने विषय हो त्यो
भनेको रबि लामेछानेले मेरो निवेदन खोइ, मेरो नागरिकता खोइ, मेरो तमसुक खोइ, लोन खाएको भए खोइ त अरू पूरक डकुमेन्ट भन्ने जुन क्वेसन गरिरहनु भएको छ, यसको जवाफ तपाईँको अनुसन्धानको प्रतिवेदनमा छ।
छ। थप त्यसको लागि थप अनुसन्धान गर्नु पऱ्यो भने उहाँै गर्ने निकायको प्रमुख हुनुहुन्छ, उहाँले आफैले गराउन सक्नुहुन्छ। गराउन सक्दाखेरि के कति हो, हामीले गरेको गलत हो भने पनि ठिक छ, हामीलाई त्यो गलत लेखिदिएको कारणले के सजाय भोग्नु पर्ने हामी तयार छौँ। तर होइन यदि देखेको अनुसार लेखेका छन् भन्ने हो भने त्यो जुन संसदमा बोल्नु भएको थियो त्यो विषय चाहिँ कृपया उहाँले फिर्ता गरिदिनुपर्छ।
सहकारी ठगीमा रबि लामेछानेको दोषी छन्, संलग्नता छ।
अब यस्तो छ, अब त्यो उहाँको संलग्नताको विषयमा अब अहिले अनौपचारिक विषय अहिले जति आए, औपचारिक विषय जति आए, उहाँको संलग्नताको कुरा गोर्खा मिडियासँग रिलेसन भइसकेको र सहकारीबाट गोर्खा मिडियामा पैसा गएको भएपछि त कसरी नआउन सक्ला भन्ने लाग्छ। तर थप अब यो विषय मैले भन्ने होइन, यो अदालतले थप अब आफ्नो कानुन हेरेर उहाँ दोषी हो होइन भनेर पत्ता लगाउने काम चाहिँ।
तपाईँ छानबिन समितिको अनुसन्धान समितिको विज्ञ सदस्य हुनुहुन्छ, यति त भनिदिनुहोस्, रबि लामेछानेलाई मुद्दा चलाउनुपर्छ?
अब यसको कुरा कम्पनी ऐन अनुसारको कुरा, सहकारीका अरू अरू ऐन अरू अरू कसुर अनुसारको अभियोजन लगाउने काम त हाम्रो काम चाहिँ वित्तीय विश्लेषण मात्रै गर्ने हो, अभियोजन लगाउने काम त त्यो अर्कै निकायको हो।
तपाईँले छानबिन गर्नुभयो, महिनौ लगाएर तपाईँले अनुसन्धान गर्नुभयो, छानबिन गर्नुभयो, आधिकारिक छानबिन भन्नु पर्यो, सरकारी निकायबाट तपाईँले छानबिन गर्नुभयो, उनी दोषी हुन् कि होइनन् बुझ्ने भाषामा भनिदिनु पर्यो। आज
अब यस्तो भयो, यो विषय फेरि पनि मैले के आग्रह गर्छु भने हामी अनुसन्धान गर्ने मात्रै हो, अङ्क खेलाउने हो, हामी भाषा खेलाउन हामी जान्दैनौँ। भाषा खेलाउने विषय पनि हुँदैन, किनभने त्यो पैसा कहाँ गयो र कसले प्रयोग गर्यो भन्ने विषय चाहिँ हामीले स्पष्ट लेखिदिएका छौँ त्यहाँ। र त्यो प्रयोग गरेको विषयले प्रयोग गर्नेलाई कुन कसुर लाग्छ भन्ने विषय चाहिँ अर्को बाटो हो त्यो।
जीबी राईसँग तपाईँले संवाद पनि गर्नुभयो, तपाईँहरूले होइन, बोलाएर कुरा पनि गर्नुभयो जीबी राईसँग। त्यो जीबी राईसँगको भेट तपाईँको कस्तो थियो?
अब यस्तो छ, त्यति बेला चाहिँ उनी त्यति धेरै एक्सपोज नहुने, हामी सेटल गर्छौँ, हामीसँग त्यो क्षमता छ, हामीसँग विभिन्न चाहिँ उसँग पक्षसँग हामी छलफल गरिरहेछौँ, हामीले यो बचत गर्दाको पैसा 100% फिर्ता गर्छौँ भन्ने विषयको कमिटमेन्ट चाहिँ गर्नुभएको एउटा छलफलमा म पनि सरिक थिएँ। र अनि अभियोग लागिसके पछाडि त उहाँ सम्पर्कमै आउनु भएन, अब कहाँ हुनुहुन्छ थाहा भएन। र अनुसन्धान गर्ने बेलामा पनि हामी त्यस्ता केही व्यक्तिहरू प्राप्त गर्न पाएको भए थप के हो त यसको भनेर चाहिँ केही आधिकारिकताहरू सोध्न मिल्ने थियो होला, तर त्यो सोध्न पनि पाइएन।
त्यो प्रारम्भिक प्रतिवेदनको जुन पानामा रबि लामेछानेको नाम छ, त्यो नामको तलमाथि अरू थुप्रै नामहरू छन्।
ती नामहरूमध्ये केही मान्छेहरू पोखराका गने चुनेका मान्छे छन्, यसो चिनिने मान्छे छन्, अनि त्यो एउटै पेपरमा तल र माथि छ, तिनीहरूको क्याटेगोरी एउटै होइन?
एउटै हो। यो त अहिले अलिकति हामीले के हो भने विषयान्तर गर्नलाई अरू एउटा केन्द्रित मात्रै भएर बहस गरेको हो। त्यो भित्रका नाम 433 मध्येका नाम त झन्डै झन्डै 50-60 नाम त यसरी नै बहस गर्नुपर्ने खालका छन्। अब ती हुन त ऋणको प्रकृति के हो र कसले प्रयोग गर्यो भन्ने विषय त त्यहाँ दोस्रो प्रतिवेदन आएपछि पुरै चाहिँ स्पष्ट हुन्छ होइन। तैपनि त्यहाँ केही प्रतिष्ठित व्यक्तिका नाम, केही अब पूर्व पदाधिकारीका चाहिँ सन्तानका नामहरू जोडिएको विषय चाहिँ त्यहाँ लेखिएको छ। तर अन्तिम दोस्रो पूरकले के भनिदिएको छ भने त्यो पैसाको प्रयोग कहाँबाट कसरी भएको छ भन्ने विषय भएको भएर दोस्रो पूरकलाई चाहिँ एकचोटि अब अभियोजन अदालतमा पेस भइसकेपछि त्यो विषयमा थप चाहिँ बुँदागत हिसाबले
त्यो विषयमा म तपाईँसँग फेरि अर्को सन्दर्भमा सोधौँला। अहिले हतार हुन्छ भन्ने तपाईँको कुरा छ, त्यसलाई म सम्मान गर्छु। जति नामहरू त्यो रबि लामेछाने सँगसँगै आएका छन् ती सबै मान्छेको विषयमा रबि लामेछानेको जसरी नै बहस हुन जरुरी छ, त्यसरी नै माझिनु जरुरी छ। ती पोखराका मान्छेहरू, ती गर्ने चुन्ने मान्छेहरू, अहिलेसम्म हामीले मिडियाले पनि भनिदिएको छैन क्या ती मान्छेको नाम, माइक लिएर गएको छैनौँ तिमीहरूको के हो भनेर। ती मान्छे त बाहिरै छन्, यहीँ छन्, बाटोमा भेटिन्छन्, तिनका नाम छन् त्यो अनुसन्धानको प्रतिवेदनमा, ती मान्छे बाटोमा हिँडेका छन्, तिनको बारेमा पनि यसरी नै माझिन जरुरी छ हो।
त्यो त जरुरी छ। त्यो उनीहरूले कहाँ कसरी के गरेर चाहिँ प्रयोग गरेका छन् अनि त्यहाँबाट चाहिँ त्यो संस्थालाई कसरी समस्याग्रस्त हुनलाई प्रमोसन गरेका छन् भन्ने विषय त तिनले देखिन्छ। तर त्यो के हो भने अब हामीले त सबै पक्षको विषयमा छलफल र बहस हुन जरुरी छ, एउटा पक्ष मात्रै होइन। त्यो संस्था बिगार्नलाई त्यो पक्ष मात्रै नभएर अरू अरू पक्ष पनि 135 करोड पैसा सक्नलाई एकजना दुईजनाको मात्रै हात छैन त्यहाँ। तर ग्रुप चाहिँ एउटै ग्रुप हो। त्यो ग्रुपभित्र रहेर उनीहरूले विभिन्न ठाउँ लगानी गर्ने क्रममा चाहिँ गरेका लगानीहरू पनि त्यहीबाट गरेको लगानी देखिन्छ।
तर गृहमन्त्रीले संसदको रोस्टममा पोखरा महानगरपालिकाका तपाईँहरूले भ्रम छरे, त्यो छानबिनको प्रतिवेदन बनाएर भ्रम छरे भन्न भनिदिनु भएको छ। अहिलेसम्मको कुरा सुनेको कुरा चाहिँ त्यो त सम्झियो भने चाहिँ सबै फेरि तपाईँको अहिलेसम्मको कुरा सबै सुनेर फेरि त्यो गृहमन्त्रीको भाषण फेरि गएर रिपिट गरेर सुन्यो भने, रबि लामेछानेको त्यो स्टेटमेन्ट सुन्यो भने फेरि फुस्सा हुन्छ।
अब यो मैले माननीय गृहमन्त्रीलाई मैले के आग्रह गर्छु भने यो हामीले 3 प्रति बनाएर जिल्ला प्रहरी कार्यालयमा दिएका छौँ। सक्नुहुन्छ भने एक प्रति मगाउनुहोस्, तपाईँकै निकायको हो, त्यसलाई एकचोटि अध्ययन गर्नुहोस्। तपाईँको क्षमता छैन भने त्यो क्षमता भएको व्यक्तिसँग सोध्नुहोस्। यिनीहरूले लेखेको कुरा गलत हो भन्नुहुन्छ भने हामीले लेखेको कुरा कुन कारणले गलत भएर अफवाह फैलाइएको त्यो विषय पनि किटानी गर्नुहोस्। होइन भने तपाईँलाई त्यो रिपोर्ट तपाईँले अध्ययन गरिसक्नुभयो र तपाईँलाई त्यो रिपोर्टको बारेमा रिपोर्टिङ कोही विज्ञले गरिदिनु भयो भने तपाईँले रियलाइज गर्नुहुनेछ कि मैले संसदमा यो कुरा भन्न नहुने रहेछ, यो यसको विषयको विज्ञताको विषयमा मैले प्रश्न गर्न नहुने रहेछ भन्ने विषय उहाँले आफै रियलाइज गर्नुहुन्छ।
यो अहिले दोस्रो छानबिनको प्रतिवेदन थियो, दोस्रो चरणको अनुसन्धान थियो। पहिलो अनुसन्धान सकेर पोखरा महानगरपालिकाले यसभन्दा अगाडि नै महिनौ अगाडि प्रहरीलाई प्रतिवेदन बुझाइसकेको थियो। त्यसपछि नै पक्राउ पूर्जी जाहेरी भएर ती मान्छेहरू भागे, जो मान्छेहरू भागिरहेका छन्। यो दोस्रो चरणको थियो, पूरक जाहेरी परिसके पछाडि। त्यो पहिलो चरणको अनुसन्धानमा रबि लामेछाने कसरी कनेक्टेड थिए, गोर्खा मिडिया नेटवर्क कसरी कनेक्टेड थियो भन्ने विषयमा हामीले पोखरा महानगरपालिकाका सहकारी समितिका अध्यक्ष रवि रमण तिवारीलाई यसभन्दा अगाडि नै प्रश्न गरिसकेका थियौँ। त्यो बेलाको थोरै रिमाइन्ड गराउँ, थोरै याद दिलाउँ, के भूमिका छ रबि लामेछानेको? यो छानबिन समितिले के भन्छ, छानबिनको प्रतिवेदनले के भन्छ?
त्यसमा एक ठाउँमा उहाँको नाम कर्जाको नाम भनेर उल्लेख गरेको देखिन्छ त्यो कम्प्युटर सफ्टवेयरमा होइन। त्यो कुरा त अब सबैसँग हार्ड डिस्कमै पनि हामीसँग अद्यावधिक भएको विषय भयो। अरू त्योभन्दा अरू धेरै प्रमाणहरू हामीसँग त्यस्तो खालको हामीसँग जस्तो कागजी प्रमाणहरू त अब त्यो लामो समय रह्यो। यो संस्थाले चाहिँ जब अपचलन गर्न थालेछन् उसको नियतै नै खराब भएपछि त त्यहाँका डकुमेन्टेसनहरू जुन कागजपत्रहरू त हामीसँग त्यस्तो
के बुझ्ने हो त यहाँबाट?
अब यो पैसा त अपचलन त कहीँ न कहीँ त गएको छ पैसा त, किनभनेदेखि कि त ब्याङ्क एकाउन्टमा हुनु पर्यो, कि ब्याङ्क एकाउन्टमा नभइसके पछाडि कि व्यक्तिले लगेको देखिन पर्यो, अब के भने त्यहीँको कर्मचारी त्यहीँको सञ्चालकले चाहिँ कतै केही हिनामिना गरेको देखिन त पर्यो नि त।
अनि गोर्खा मिडिया नेटवर्कको नाममा चाहिँ पैसा गएको छ।
गएको छ।
गोर्खा मिडिया नेटवर्कले सहकारीबाट लोन लिन पाउँछ कि पाउँदैन, सक्छ कि सक्दैन?
अब त्यो कानुनी उसमा बसे भए त यो हालत हुँदै हुँदैन थियो नि त।
यो पोखरा महानगरपालिकाले गरेको प्रारम्भिक छानबिनको रिपोर्ट हो। यो प्रारम्भिक छानबिनको रिपोर्टमा यहाँनिर रबि लामेछानेको नाम छ।
रबि लामिछानेले 1 करोड रुपियाँ रबि लामिछानेको नाममा पुलिसको कर्जा नम्बर यति यति खाता खडा गरी खाता नम्बर यति मार्फत पेस्की फर्स्यौट गरिएको भनेर यो देखाइयो। यो देखाएको समय पछाडि, त्यसको केही समय पछाडि अब यो गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टेलिभिजनको जुन प्रसङ्ग छ त्यो त अर्को एउटा पाटो भयो। यहाँ चाहिँ व्यक्तिगत हिसाबले रबि लामिछानेको नाम यहाँनिर मेन्सन थियो। अनि यो यसरी रबि लामिछानेको नाम जहाँनिर यहाँ छ, जहाँनिर यहाँ उल्लेख छ यो छानबिनको प्रतिवेदनमा, त्यस्ता रबि लामिछाने जस्ता नामहरू यहाँ थुप्रै छन्, दर्जनौँ मान्छेका नामहरू छन्, पोखराका चिने जानेका मान्छेहरूको नाम छन्, चिनिने जानिने मान्छेहरूको नाम छन्। अनि ती मान्छेहरू सबैलाई प्रतिवादी बनाउनु पर्ने हो कि रबि लामिछानेलाई मात्रै प्रतिवादी बनाउनु पर्ने हो भन्ने कुरा एउटा अर्को बहसको कुरा थियो। यदि त्यसरी रबि लामिछानेलाई छोड्ने हो भने सबैलाई छोडिदिए हुन्छ, सबैको त्यस्तै छ त, सबैको त्यस्तै छ, हामी कोसँग जाने, सबैलाई छोडिदिए हुन्छ भन्ने बुझाइ त्यति बेला पीडितहरूको थियो।
यो समस्या कसरी आएको भने यस्तै बिना ल्याप्चे फोनको भरमा पावरको भरमा पैसा अपचलन भएको हो नि त। उहाँ उम्किनु भनेको सबै उम्किनु हो क्या। त्यही भएर उहाँले लिएको खाएको हो भने भनिदिनु पर्यो, उहाँले तिर्दिनु पर्यो, तिर्ने वातावरण बनाइदिनु पर्यो।
एकातर्फ सहकारी पीडितहरूको उठीबास छ, रुवाबासी छ, बिचल्ली छ, चर्को घाममा विभिन्न सडकहरूमा आन्दोलन गरिरहेको, माग गरिरहेको, धरना जुलुस गरिरहेको देखिन्छ, बिचल्लीमा परेका छन्। अर्कोतर्फ सहकारीका यिनै काण्ड राष्ट्रिय राजनीतिको लागि मसला बनिरहेका छन्। यसमा आफ्ना आफ्नै दलका, आफ्ना आफ्नै नेताका आफ्ना आफ्नै किसिमका इन्ट्रेस्ट छन्। यहाँ कसैलाई सहकारी पीडितहरूको मतलब छैन। यी सहकारी पीडितहरूलाई देखाएर आफूले कहाँनिर के दुन सोझाउन सकिन्छ भन्नेमा राष्ट्रिय राजनीति डुलिरहेको छ भन्ने कुरा स्पष्ट हुनलाई धेरै समय लाग्ने छैन। समय र घटनाक्रमले त्यो छर्लङ्ग सबैले बुझ्ने गरेर देखाइदिने नै छ। यो बीचमा भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका यो प्रदेश तहका, जिल्ला तहका नेताहरू चाहिँ पार्टी सभापतिकै बचाउ गर्दै हिँड्नुपर्ने अवस्थामा आफूलाई कसरी गुजारिरहेका छन्? राष्ट्रिय स्वतन्त्र पार्टीका यहाँका केही नेताहरूसँग यो सहकारी काण्डलाई लिएर पार्टी सभापतिमाथि प्रश्न उठिरहेको छ। पार्टी सभापतिकै बचाउ गर्दै हिँड्नुपर्ने यो अवस्थामा उनीहरूलाई के लागिरहेको छ एकचोटि बुझौँ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा 36 जडीबुटी मिश्रित सुनकेशरी तेल, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने आयुर्वेदिक चिकित्सकहरूको एक भरपर्दो उत्पादन बजारमा सर्वत्र उपलब्ध छ। कस्मो हर्बल उद्योग। सम्पर्क 9704549397, 9849736289।
दर्शक, हामीसँग यति बेला हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका गण्डकी प्रदेशका महामन्त्री नवीन त्रीपाठी हामीसँग हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीका सहसंयोजक राजु राई हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
यहाँहरू एउटा ठुलो उत्साहका साथ, एउटा उमङ्गको साथ नयाँ पार्टी, नयाँ उत्साह, नयाँ जाँगर र अप्रत्यारिलो मत, अपत्यारिलो विश्वास सहित एउटा उमङ्गको साथ सेलिब्रेट गरिरहनु भएको थियो। सत्ता आरोहण पनि भयो, बहिर्गमन पनि भयो, फेरि इलेक्सन भयो, अर्को शानदार जित भयो सभापतिको, यो सबै मजै आइरहेको थियो। तर कहाँको यो सहकारी काण्ड आएर सब चुर्लुम्म डुबाए जस्तो भयो होइन? पार्टी सभापतिको बचाउ गर्दै टोल छिमेकमा हिँड्नु परेको छ होला, घर घरमा हिँड्नु परेको छ होला। के छ अवस्था तपाईँहरूको? ठिक हुनुहुन्छ?
ठिकै छौँ, हामी ठिकै छौँ। वास्तवमा सहकारी काण्ड राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा पहिलाकै विषयवस्तु हो। उहाँसँग जोडिएका विषय सत्य तथ्य भन्दा पनि मिथ्या आरोपको रूपमा अगाडि बढिरहेको छ र हामीले जनतालाई प्रस्ट्याउनुभन्दा जनताले राम्ररी बुझिसकेका छन् र हामीलाई जनताले भन्ने गरेका छन् यो आरोप वास्तवमा सत्यहीन छ, तथ्यहीन छ। त्यस कारणले गर्दाखेरि ढुक्क हुनुहोस् तपाईँहरू भन्ने जनताले झन् हामीलाई
जनताले त्यस्तो भनेको छन् र नवीनजी, त्यस्तो भनेको छन् जनताले? अब सोसियल मिडिया हेर्ने हो भने त रवि दाईवाला कमेन्टहरू त आजकल ह्वात्तै घट्न थाल्यो।
यस्तो छ सर, अब के छ भन्दाखेरि हामी छिटो यो नकारात्मक कुरालाई चाहिँ हामी छिटो ग्रहण गर्ने हाम्रो अलिकति मानसिकता त्यो भएको हुनाले हामीलाई त्यस्तो लाग्यो। तर जब हामी चाहिँ सम्बन्धित जनताहरूको माझमा पुग्छौँ, तपाईँहरूलाई चाहिँ फसाउन खोजिँदैछ, तपाईँहरूलाई लडाउन खोजिँदैछ, होसियार हुनुहोला। हामी चाहिँ सचेत छौँ होइन, हामी सचेत छौँ। तपाईँहरू चाहिँ आफ्नो साइडबाट गर्नु, तपाईँहरू चाहिँ यो कति पनि विचलित नहुनु। तपाईँहरूलाई यो प्रहार चाहिँ धेरै भएको छ हुनाले एक जमात चाहिँ हामीसँग चाहिँ त्यो फेरि एउटा आशा चाहिँ फेरि बढ्दो पनि छ। जुन सोसियल मिडियाको कुरा छ, जुन आम जनता छ नि, त्यो जो सोसियल मिडियाको पहुँच पुगेको छैन ती जनताहरू पनि फेरि हामीसँग बाँधिसक्नु भएको छ। यो सोसियल मिडियामा चाहिँ अब अन्य विपक्षी दलका साथीहरूले नै त्यो एउटा प्रोपोगन्डा चाहिँ मचाइराख्नु भएको छ। यो प्रोपोगन्डा चाहिँ यो सत्य छैन।
जस्तो राज्यलाई विश्वास गर्ने होला, तपाईँको पार्टी नै राज्य सञ्चालनको भूमिकामा छ अहिले, महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सहित।
जनताले
राज्यकै एउटा निकाय पोखरा महानगरपालिकाले अहिले भर्खरै अर्को एउटा अनुसन्धान गरेर प्रतिवेदन तयार गरेको छ। त्यो प्रतिवेदनमा पहिलाको प्रतिवेदनमा जे थियो त्यसको विस्तृत रूप देखाइएको छ र त्यो प्रतिवेदनमा रबि लामिछानेलाई दोषी देखाइएको छ। राज्यको निकायले गरेको अनुसन्धान हो त्यो।
यसो छ सर, अब त्यो दोषी भन्दा नि नाम चाहिँ उहाँ त्यहाँ देखिएको छ, नाम देखिँदैमा दोषी भन्ने चाहिँ त हुँदैन होला पक्कै पनि।
संलग्नता देखाएको छ।
संलग्नताको हिसाबमा देखिएको छ। त्यो संलग्नता पनि अब त्यहाँ पटक पटक हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ। त्यहाँ चाहिँ मेरा केही अब कागजातहरूको दुरुपयोग गरिएर पनि त्यस्तो गरिएको हुनसक्छ र अहिले यो पछिल्लोचोटि चाहिँ यसलाई यो घटनाक्रमलाई चाहिँ राजनीतिकरण गरिँदैछ। तपाईँले भन्नुभयो जुन छानबिन समिति भन्नुभएको छ, त्यो छानबिन समिति बनाउँदै गर्दाखेरि जसरी सदनमा चाहिँ नेपाली काङ्ग्रेस प्रस्तुत भयो, त्यसै गरी त्यसैको त्यो एउटा लहरो चाहिँ छानबिन समितिसम्म आइपुग्यो। त्यहाँ पनि एउटा राजनीतिक एउटा लाभको पदमा भएका मान्छे, राजनीतिक एउटा पेरिफेरीमा भएको मान्छेहरूलाई नै संयोजन गर्ने जिम्मेवारी दिएर यो केसलाई चाहिँ जता हुन्छ जसरी हुन्छ पार्टी सभापतिलाई फसाउने, रासोपाले सक्याउने हिसाबले नै लाग्नु भएको देखेको छ।
भनेको पोखरा महानगरपालिका चाहिँ रबि लामिछानेलाई सिद्ध्याउन लाग्यो।
यस्तो छ, पोखरा महानगरपालिका भनेर भनिनँ मैले, कस्तो छन् केही राजनीतिक दलका साथीहरू चाहिँ त्यस हिसाबले लाग्नु भएको छ रासोपाप्रति।
पोखरा महानगरपालिका भनिदिनुहोस् न, को को
अब त्यो अहिले तपाईँहरू सबैले मूल्याङ्कन गरिसक्नु भएको छ होला, त्यो सदनमा बोलेका कुराहरूबाट थाहा हुन्छ, अब यो मिडियाबाजीका कुराहरूले थाहा हुन्छ। अहिले देखिने रूपमा चाहिँ देखिँदै गर्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ अलिकति चाहिँ रासोपाबाट डराएर चाहिँ कुप्रचारमा लागेको कि भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
तपाईँले त्यो महानगरको छानबिन समितिका एकजना मानिस दिपक आचार्यको कुरा गर्नु खोज्नु भएको हो, मैले नामै भने।
उहाँको पनि भूमिका हेर्दाखेरि हामी त्यहाँ त्यो एउटा न्युट्रल भूमिका चाहिँ देखिँदैन। उहाँ पक्कै पनि अब हिजो कुनै एउटा राजनीतिक दलबाट वडा अध्यक्षको आकाङ्क्षी हुनुहुन्थ्यो होइन, अहिले पनि त्यो सहकारीमा पनि त्यही दलीय भागबन्डाको आधारमा चाहिँ उहाँ आउनुभएको भन्ने कुरा पनि सुनिन आएको छ। त्यस कारणले गर्दा उहाँले तटस्थ भएर कसरी मूल्याङ्कन छानबिन गर्नुहुन्छ?
तपाईँहरूमध्ये नै कोही सहकारीको एउटा सञ्जालमा जानुहुन्छ, सहकारीका विभिन्न फोरमहरूमा जानुहुन्छ, तपाईँहरू पनि दलीय हिसाबले जानुहुन्छ क्या? यो त पद्धति नै त्यही छ। उहाँ नेपाली काङ्ग्रेससँग समर्थित हुनुहुन्छ, त्यस कारणले गर्दा नै यो हामी मान्दैनौँ भनेर त पाइँदैन होला नि त।
होइन, त्यो आरोप पुष्टि हुन्छ भने सभापतिज्यूले भनिसक्नु भएको छ, आरोप पुष्टि हुन्छ भने म जुनसुकै सजाय पनि भोग्न तयार छु भन्नुभएको छ। उहाँले भन्नुभएको छ कि एउटा आफ्नो आत्मब्रह्मले देखेको कुरा भन्नुहुन्छ, उहाँले गल्ती मैले गरेकै छैन भनेर पटक पटक भनिसक्नु भएको छ। यहाँ चाहिँ मलाई फसाउन खोजिँदैछ, यहाँ हामीलाई सक्न खोजिँदैछ। त्यो भएको हुनाले चाहिँ तपाईँहरू निर्धक्क हुनुहोस्। आम हामी पार्टी शुभेच्छुकलाई मात्रै होइन कि आम जनतालाई तपाईँहरू चाहिँ कति पनि विचलित नहुनुहोस्। यो तपाईँहरूको जुन यो विद्रोह थियो, हिजोदेखि राजनीतिक दलहरूप्रतिको विद्रोह थियो, त्यो विद्रोहलाई मार्ने प्रयास स्वरूप चाहिँ यो प्रोपागन्डा रचिएको हुनाले चाहिँ तपाईँहरू विचलित नहुनुहोस्। म यसबाट चाहिँ म मुक्ति पाउँछु, म यो आरोप चाहिँ निराधार छ, यो पुष्टि भएर नै छोड्ने, पुष्टि हुन्छ नै भन्ने चाहिँ उहाँले भनिसक्नु भएको छ भने चाहिँ हामी चाहिँ ढुक्क छौँ, उहाँ चाहिँ चोखिनुहुन्छ। छानबिन समितिले नि एउटा चाहिँ सत्य तथ्यसहितको यो एउटा प्रतिवेदन ल्याउँछ भन्नेमा हामी चाहिँ विश्वस्त छौँ।
जस्तो नि अब अहिले उहाँले लिएको लोन, व्यक्तिगत हिसाबले लिएको लोन भन्ने कुरा मेन्सन हुने भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने त्यो सहकारीबाट गोर्खा मिडिया नेटवर्कको नाममा गएको रकम, त्यो सहकारीबाट गोर्खा मिडिया नेटवर्कको नाममा रकम जानै पाउँदैन, त्यो नै कानुन विपरीत छ। र त्यति बेला गएको छ जति बेला त्यो कम्पनीका सञ्चालक तपाईँको पार्टी सभापति हुनुहुन्थ्यो। यसको चाहिँ जिम्मेवारी लिनु पर्दैन?
वास्तवमा गोर्खा नेटवर्कमा गएको जुन रकमको कुरा आइरहेको छ र संस्थाको अध्यक्ष र संस्थाको मालिक र म्यानेजरको कति हैसियत हुन्छ भन्ने कुरा त समग्र जनतालाई थाहा छ।
उहाँ म्यानेजर होइन नि, उहाँको त सेयर छ त्यहाँ।
सेयरको विषयमा त हाम्रो सभापतिज्यूले प्रष्ट भनिदिनु भएको छ
उहाँको स्वेट सेयर भनेको चाहिँ नाफा आउँदाखेरि लिने पनि हो।
र दिने फिर्ता जब उहाँ त्यो कार्यक्रमबाट बाहिर आउनु निस्किनु भयो, निस्किँदाखेरि फेरि बुझाएर जानुभएको छ एउटा कुरा। अर्को कुरा म हजुरलाई यही कार्यक्रम मार्फत भन्न चाहेँ, कुनै पनि अहिले जुन ऋणी भनेर करोड करोड रुपियाँ ऋणी लगेको, पैसा लगेको भनेर चाहिँ जुन प्रपगण्डा मचाइरहेका छन्, म सहकारी विज्ञज्यूहरू जो हुनुहुन्छ छानबिन समितिमा, उहाँलाई यहीँबाट भन्न चाहन्छु, कुनै पनि धितो नराखिकन, कुनै पनि धनजमानी नराखिकन, कुनै पनि बायोडाटा डकुमेन्ट्री नगरिकन र कुनै पनि आवेदन नगरिकन करोड करोड रुपियाँ दिने संस्था एउटा, त्यहाँ त करोड कुरा आछ, मलाई 1 लाख रुपियाँ कतै पनि ऋण उपलब्ध गराउने संस्था
त्यसरी दिन पाइँदैन, त्यो दिन नपाइने कुरा उहाँले लिनुभयो, त्यही त शङ्कास्पद भयो त।
त्यही त भन्दैछु मैले पहिला सुरुमा, दिन उहाँ न सहकारी सञ्चालकमा हुनुहुन्छ, न उहाँ लेखा समितिमा हुनुहुन्छ, न त उहाँ सेयर धनी हुनुहुन्छ, केही पनि नभए पाइन्छ।
केही पनि नभइकन दिन पाइँदैन, त्यही दिएको देखियो कि यो चाहिँ के हो प्रश्न यहाँनिर हो।
त्यस कारणले गर्दाखेरि अब त्यो दिने क्रममा त्यही त
यो सबै तपाईँले भनेको केही होइन, केही पनि होइन। उहाँ सञ्चालक पनि होइन, सेयर सदस्य पनि होइन, उहाँले कुनै धितो राख्नु भएको पनि छैन, निवेदन पेस भएको पनि छैन, पैसा ल्याऊ लोन ल्याऊ भनेर आवेदन पनि दिनुभएको छैन, कुनै तमसुक पनि भएको छैन, कुनै सम्झौता पनि भएको छैन।
भएको छैन।
यहीँनिर हो शङ्का।
पैसा कसरी गयो भन्ने कुरा भयो क्या प्रश्न। उहाँले चेक काटेको पनि होइन, कुनै उहाँले चेक काटेर भौचर लिएको पनि होइन, नाममै किटाणी गरेको भएर म राजु राई उदाहरणको लागि म तपाईँ कुनै संस्थाको मान्छेलाई चिन्छु, मेरो नाम चाहिँ चढाएर कसैले पैसा जम्मा गरिदियो भन्दैमा म दोषी हुने?
सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टेलिभिजनमा पैसा गएको कुरा सत्य हो। यो कुरा सभापतिले पनि स्वीकार्नु भएको छ, गएको कुरा सत्य हो। त्यही गएको कुरा गैर कानुनी छ। जहाँको सञ्चालक समितिमा, जहाँको सञ्चालक मध्ये एक तपाईँको पार्टी सभापति हुनुहुन्थ्यो,
कुन माइनोटमा कहाँ निर्णय भएको छ? हाम्रो ग्यालेक्सी सञ्चालक समितिले फल्ना सहकारीबाट ऋण लिने भन्ने निर्णय त हुनु पर्यो होला नि, त्यत्तिकै त आउने होला ऋण त।
निर्णय नभइकन पैसा आयो, निर्णय नभएको हुनाले उहाँको संलग्नता छैन।
पैसा कसरी आउँछ ऋण? कम्तीमा कुनै पनि संस्थामा बस्यो भने निर्णय नभई, हस्ताक्षर नभई, मनोमानी ढङ्गले। अब एउटा कुरा त म के भन्न चाहन्छु भने गोल्ड ग्यालेक्सी टेलिभिजनका जीबी राई, पहिलो कुरा त उहाँको पहिलो प्राथमिकता त उहाँकै नाममा हुनुपर्ने हो। उहाँले कहाँबाट कसरी यो के कारोबार गर्नुभयो सबै कुरा सबै कर्मचारी लगायत सबैलाई थाहा हुने कुरा पनि भयो भने पहिलो कुरा। एक दोस्रो पहिलो कुरा। दोस्रो कुरा भन्नुहुन्छ भने हाम्रो सभापति रबि लामेछानेज्यूले भनिराख्नु भएको छ पटक पटक, कुनै पनि संलग्नता रहेछ भने कानुन चेन्ज गरेर मलाई डबल जरिवाना चाहिँ सजाय होस्।
तपाईँको पार्टीभित्र एउटा छलफल हुन्छ होला, सर्कुलर हुन्छ होला, जीबी राई कहाँ छन्? गृहमन्त्री यहाँ छन्, जीबी राई कहाँ छन्? अब जीबी राईलाई म त्यो समातेर ल्याउँछु भनेर गृहमन्त्री हुनुभन्दा अलिक पहिला उहाँले स्टेटमेन्ट दिनुभएको थियो। गृहमन्त्री भएको फेरि यत्रो समय भइसक्यो, जीबी राई गायबको गायब छन्। के भन्छन्? माथिबाट के कुरा आउँछ? जीबी राई कहाँ छन्?
यस्तो छ सर, कतिपय प्रक्रियाहरू प्रक्रियाकै क्रममा नै हुन्छ, भन्ने बित्तिकै चाहिँ त हुँदैन होइन, समय चाहिँ लाग्छ। सबभन्दा पीडित अहिले सहकारीबाट र जीबी राईबाट कोही पीडित छ भने रबि लामेछानेज्यू नै हुनुहुन्छ। सबभन्दा छिटो ल्याउन पाए त उहाँलाई ल्याउँदाखेरि यो जुन यो समस्या छ त्यहाँबाट उन्मुक्ति पाउनुहुन्थ्यो। सबभन्दा ठुलो चासो उहाँलाई नै छ, उहाँ चाहिँ सबभन्दा खटेर नै लाग्नुभएको छ। त्यो यो भद्रगोलबाट त्यो चिरेर त्यहाँसम्म पुग्नलाई चाहिँ केही समस्याहरू देखेर नै केही समयावधि लागेको छ। अर्को कुरा म हजुरलाई के भन्न चाहन्छु भने सहकारी पीडितमा हाम्रो साथीहरूले उठाएको, सदनमा उठाएको आवाजहरू सुन्छु, एउटा रबि लामेछाने मात्रै हो त, देशभरका त्यत्रा समस्याहरू सहकारी समस्याग्रस्त छन्। यही सूर्यदर्शनको केसमा हेर्नुहुन्छ भने कतिजनाको नाममा त्यो उजुरी परेको छ। त्यहाँभन्दा रबि लामेछानेभन्दा तलको मान्छेको पनि नाम आउँदैन, रबि लामेछानेभन्दा माथिको मान्छेको पनि नाम आउँदैन, कसैको आउँदैन। रबि लामेछानेको नाममा 1 करोड देखियो होला, त्यहाँ त करिबन अरबौँ रुपियाँको घोटाला भएको देखिएको छ, त्यो केही आउँदैन। यसबाट नै हामी प्रश्न के बुझ्छौँ भने यो रासोपालाई र रबि लामेछानेलाई लक्षित गरेर अरू कुनै पनि मुद्दा नपाएको हुनाले यही एउटा सहकारीको मुद्दाबाट हामीहरूले यिनीहरूलाई सक्न सक्यौँ भने सक्यौँ, होइन अहिले यो मुद्दाबाट हामीहरूले सक्न सकेनौँ भने हामी सक्यौँ भन्ने हिसाबले उहाँहरू सबै लागि पर्नु भएको छ।
सूर्यदर्शनका पीडितहरूसँग मेरो चाहिँ दैनिक जसो संवाद हुन्छ, म भेट्छु उहाँहरूसँग, के भइरहेछ अपडेट लिने गर्छु। धेरै मान्छेको बिचल्ली छ, उठीबास छ, विषम परिस्थिति छ, औषधि उपचार गर्न पाएका छैनन् मानिसहरू, डुवा डुवा रुँदै हिँडेका छन् मानिसहरू, साउ आएर घरमा उठीबास बनाएका छन्, खाना बस्नको अवस्था छैन। कतिपय मान्छेहरूलाई पैसा उठाएर तिनै सहकारी पीडितहरूले पैसा उठाएर उपचार गर्न पठाइरहेका छन्। यो कुराले चाहिँ दुख्दैन तपाईँहरूलाई?
पक्कै पनि यो दुखेर नै हो अपिलजी। जस्तो हामीले त हाम्रो उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा सहकारी समस्या सम्बन्धी एउटा प्रतिवेदन नै कसरी समाधान गर्न सकिन्छ भनेर प्रधानमन्त्रीज्यूलाई बुझाइसकेका थियौँ। हामी चाहिँ एकदमै चिन्तित छौँ, सहकारीको समस्या जति सक्दो छिटो निराकरण हुनुपर्छ भनेर हामी चिन्तित नै छौँ। जस्तो सूर्यदर्शनको साथी लगायत केही पोखराका अन्य सहकारीका साथीहरूसँग हाम्रो पनि छलफल वार्ता चलेको हुन्छ, कसरी जाने कसरी गर्ने भनेर हामीले पनि उहाँहरूसँग सहकार्य गरेका छौँ। किनकि जति सक्दो छिटो यो पीडितहरूले चाहिँ राहत पाउनुपर्छ।
तपाईँलाई मैले यही सोध्न खोजेको क्या, त्यत्रा पीडितहरू दिनदिनै भोकै भोकै बसेर घाममा टट्टिएर आन्दोलन भन्दै दिनदिनै हिँडेका छन्। न्यु रोडको यो घाममा न्यु रोडको बाटोमा हिँडेका छन्, कहिले कता कहिले कता हिँडेका छन्, बुट खाछन्, पुलिसका बुट खाछन्, संवेदनशील अङ्गमा हानिदिया छ पुलिसले, हस्पिटल दौडिया छन्, बिचल्ली छ केही मानिसहरूको। यो अवस्थाले चाहिँ दुख्नु पर्दैन तपाईँहरूलाई? तपाईँहरू त देशै बनाउँछु, जुरुक्कै बनाउँछु भनेर उठ्ने मान्छेहरू, यी मान्छेहरूलाई जुरुक्कै बनाउनु पर्दैन तपाईँहरूले?
होइन, हामी चिन्तित छौँ उहाँहरूप्रति। बेला बेला छलफल हुन्छ, कुराकानी पनि भइरहेको छ र हामीले पार्टीमा पटक पटक पनि हामीले सभापतिमाथि नै हामीले प्रश्न उठाएका छौँ, किनभने यो तुरुन्त समाधान, समस्या समाधान हुनुपर्छ, जीबी राईलाई तुरुन्त झिकाइनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने कुरामा हामी कति पनि हिचकिचाएका छैनौँ। हाम्रो भनाइ यो होइन कि रबि लामेछाने हाम्रो सभापति दोषी छन् भने उम्किनुपर्छ र उहाँले चाहिँ उन्मुक्ति पाउनुपर्छ भन्ने हाम्रो कदाचित होइन हाम्रो पार्टीको मान्यता। तर निर्दोष पनि फस्नु त भएन नि, समस्या त्यो हो नि त। त्यस कारणले गर्दाखेरि आजसम्म देखियो नि त।
यी पीडितका आँसुहरू सत्ताको गठजोडसँग, सत्ता समीकरणसँग साटिए कि भन्ने प्रश्न हो कि?
कदाचित साटिने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो साट्न पनि मिल्दैन, साट्न पनि सक्दैन, किनभने यो यदि त्यो भएमा पहिलो विद्रोह कास्कीबाटै राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्नेछ।